माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरू र मेरा फ्यान फलोवर्सहरू, मलाई माया गर्ने, घृणा गर्ने, अपमान गर्ने, मेरो कुरा काटेर थक्क थक्क हुनेहरू, रिस गर्नेहरू, डहाडेहरू सम्पूर्णलाई मेरो नमस्कार छ। र मेरो अगाडि बुवा हुनुहुन्छ, ढकाल बुवा। दर्शन है बुवा, दर्शन, फेरि पनि दर्शन दर्शन दर्शन, आशीर्वाद दिनुहोस् है, आशीर्वाद दिनुहोस्।
दर्शन, धन्यवाद, आशीर्वाद छ।
अनि मलाई देख्नुभएको थियो कतै भिडियोमै?
देखाएको थियो, भिडियोमै देखेको मैले।
आजको भिडियोमा कि युट्युबमा?
अस्तिको त्यो एक साल भयो।
कति वर्ष भयो? अनि यो केटी कस्ती होला, भेट्न पाए हुन्थ्यो, लागेन? लाग्यो होइन? अनि तपाईँले सोच्नु भएको थियो मसँग भेट्ने? सोच्नु भएको थियो?
कहाँ होला मात्रै भने होइन, यहाँ आइपुग्नुहुन्छ होला भन्ने सम्झना थिएन।
थिएन, थिएन, सोचेकै थिएन।
सोचेको थिएन।
नसोचेको पो भयो त बुवा नि, होइन? यो पूर्वजन्मको खेल रहेछ। तपाईँ र मेरो पहिला पनि भेट भएको रहेछ, अहिले पनि भेट भयो, अब अर्को जुनीमा पनि हाम्रो भेट हुन्छ।
हजुर, हुन्छ,
किनभने यो अहिलेको कर्मले हाम्रो भेट भएको हो नि त।
हजुर,
अब यहाँ उहाँ चाहेर पनि म भेट्छु है भेट्छु, आउनु अस्ट्रेलिया मात्रै भन्नेहरूसँग मेरो भेट भएको छैन, किनभने गफाडीहरू गफ मात्रै गर्दा रहेछन्, बुझ्नुभयो नि? तपाईँसँग त न कहिले फोनमा बोलेको हुँ, न तपाईँसँग भेटेको हुँ, कहाँबाट भेट भयो नि बुवा? यो भगवान्को कृपा हजुर, होइन?
हो,
अनि अब यसो हेराउने देखाउनेमा कतिको विश्वास गर्नुहुन्छ हौ?
मलाई विश्वास लाग्छ।
तपाईँ त माछा मासु पनि खानुहुन्न। भुटानी नेपालीको अलिकति बयान गर्दाखेरि सबै जनै पनि लाउँदा रहेछन्, भक्तिमा बस्दा रहेछन्, महिनावारी बाँड्दा रहेछन्, ज्ञान गुण रहेछ, सासू ससुराको संस्कार गर्दा रहेछन्, सुन्नुभयो नि? यहाँ बाबुआमालाई बराबरी हेर्दा रहेछन्।
हजुर,
मैले त त्यो पो देखेँ त बुवा। अनि ती सबै ती छोराछोरी नाति नातिनालाई पनि संस्कार दिएको रहेछ। बाबुआमाले दिएको हो नि त संस्कार त, हजुरबा हजुरआमाले यो गर नातिनी, यो नगर नाति, यो गर नाति, होइन त?
हजुर,
शिक्षाले त ठुलो कुरो होइन, संस्कार ठुलो हो। त्यसैले तपाईँको संस्कार तपाईँले छोरीलाई दिनुभयो, छोरीले छोराछोरीलाई नाति नातिनालाई दिनुभयो। यी यस्ता भर्खरका युवा बाबुआमाले त दिँदैनन् बुवा, दिँदैनन्, होइन त?
हजुर।
अनि अहिलेकाले त महिनावारी पनि बार्दा रहेन रहेछन् कतिपय।
अलिक अलिक भोगेकाले मात्रै।
एकदमै एकदमै एकदमै।
अनि हजुरको उमेर चाहिँ कति भयो अहिले?
आमामामा युट्युबबाटै सोधिदिनु भयो मेरो बुवाले। मेरो उमेर ठ्याक्राकै 37 लाग्दैछु बुवा म, 36 36 36।
36।
तर म 7 वर्षको उमेरदेखि हेर्न थालेको, बच्चैदेखि अलौकिक शक्ति, 7 महिनामा जन्मिएको।
ए ए
मलाई त्यसैले आशीर्वाद दिनु। बोलीको बाणीबाट नै हेर्ने हो, सबै कुरो मिल्छ भन्ने हुँदैन, केही कुरा मिल्लान्, केही कुरा नमिल्लान्, सबै मिल्यो भनेर खुसी पनि हुनु हुँदैन, बुझ्नुभयो नि कुरो?
हजुर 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 हजुर
यो त कलियुग हो, नमिल्न पनि सक्छ बुवा, सबै मिल्छ भनेर खुसी पनि हुनु हुँदैन। कसो हो मेरो कुरो तपाईँलाई?
हजुर हजुर
अब तपाईँ हेर्नु न, बोल्दा बोल्दै सास जाने देखियो, कति राम्रो मरण, कति सजिलो भक्ति पूजापाठ, धेरै चिल्लो चापिल्लो नखाने, माछा मासु त बच्चैमा छोडेको अरे सुनियो, यहीँ देखियो हेर्दा हेर्दै, होइन त? अनि छोरीसँग बस्नुहुन्छ, छैनन् भन्दा छोरा छन्, टाढा छन् नि त, सारा जसले माया गर्छ उहाँसँगै बस्ने हो नि, होइन?
हजुर।
हो कि होइन भन्नु न?
होइन, बुढाबुढी भएपछि जसले माया गर्छ त्यो जसले सहायता गर्छ,
अनि यो एकदमै। अनि बुवा जस्तो अब म नेपालको सम्झना कतिको आउँछ तपाईँलाई?
धुमधाम आउँछ नि, सम्झियो त जाइहाल्ने जस्तो लाग्छ नि, सकिँदैन अब।
धुमधाम। अब के गर्नु त, सकिँदैन। अनि मलाई अब तपाईँले फेरि अब पछि म फेरि आउँछु भने हाम्रो भेट हुन्छ होइन? मलाई आशीर्वाद दिएर मेमोरी गर्दै गर्नु, फेसबुकमा जोडिँदै गर्नुपर्छ। अब तपाईँका साथीसँग बोल्नु हुँदो रहेछ, यता पनि बोल्नु होला मसँग पनि, नानी आशीर्वाद छ है नानी भनिदिनु भयो भने पनि यति पवित्र बुवाले मलाई कति आशीर्वाद मिल्छ।
हुन्छ नि।
जति धेरै मान्छे भेट्यो त्यति आशीर्वाद हुन्छ, तर सत्य मान्छे भेट्नु पर्यो, शाकाहारीहरू।
हजुर।
मांसाहारी भेटे त खतराङ खुत्रुङ नै बनाउँछ मलाई शरीर नि। ए म सुतेको सुतै लाठ बनाउँछ ऊ, माछा मासु खाने ऊ त्यहाँ अलगै राखिएको छ, किनभने अब यिनका ग्रहले मलाई ठेल्छ। हजुर हेर्नु, अब भमिटै आउला जस्तो हुन्छ। अब शाकाहारी भेटेँ भने रातभरि दिनभरि गफ गर्दा नि निन्द्रा लाग्दैन।
होइन, यसो भन्दा भन्दा भने जस्तो हुन्छ नि, मासु खाने त दाह्रो नङ्ग्राउने हो नि त, बाघ भालु।
हजुर हजुर बुवा, एकदम एकदम। बाघ भालु चितुवाले पो खाने हो त होइन, मान्छेका दाँत त त्यस्ता छैन नि, साग खाने छन् दाँत त। हेर्नु त बुवा, दाँत हेर्नु त है, दाँत नमिलेका होलान्, अनुहार नमिलेको होला, चाउरी परेको होला मेरो, तर मेरा कुरा सुनिदिनुपर्छ तपाईँहरूले, देशभक्त युवा युवतीले। आज भुटानी नेपाली बुवासँग हेरेँ मैले, भुटानी नेपाली भनेर शरणार्थी भन्दा मलाई चित्त दुख्थ्यो। शरणार्थी अरे के हो शरणार्थी भनेको? शरणार्थी त अन्य देशका आएर नेपाल, उहाँको त सबै नेपाली हो, उहाँको बुवाहरू नेपाली हो, त्यहाँबाट भुटान गएर उतै बिहे गरेर उहाँको जन्म त्यति फरक परेको हो प्रभु। म त देखेर छक्क पर्छु, सुनेर छक्क पर्छु म। हेर्नु अब नेपालको आफ्नो देश जानलाई, आफ्नो देश बस्छु भन्नलाई पनि दुनियाँभरिको नकर चाकर गरेर ए भनाइ खाएर फलाना भुटानी अहिले देश छोड भनेर आन्दोलन गरेर कहिले त्यो भुटानी बसेको ठाउँमा आगो लगाइदिएर कठैबरा त्यसै त टरा थियो।
त्यसमाथि दुःख गरेर यसो एक एक मानो ल्याउँदै खाँदै गए। हेर्नु, भुटानीहरूको त्यस्तो बेहोरा छैन। मेरो अमेरिकामा लाखौँ हुनुहुन्छ, ओ के भन्छ युरोपका विभिन्न देशमा भुटानीसँगै बसेँ। नेपाली र भुटानीले गर्ने व्यवहार आकाश पताल फरक देखेको छु। तर चित्त कसैले नदुखाइदिनु होला है फेरि, किनभने म आफू नेपाली हो। मैले आफू नेपाली भएर उहाँहरूलाई मैले देखेँ। किन शरणार्थी भनेको के को कारण हो? शरणार्थी भनेको त तिब्बतियनहरू आएर बसेका छन्। मेरा नेपाली, मेरा जातका, मेरा धर्म मान्ने, मेरा संस्कार संस्कृति मान्ने मान्छेलाई चाहिँ अपमान गरेर घोर विरोध गर्दै खेदाएको कुरो अहिले जस्तो लाग्छ। कठैबरा म बच्चा थिएँ, उहाँको छोरी आमाले भन्नुभयो, दिनभरि काम गरेर माता नानी माताजी हामीलाई पैसा पनि दिएनन्, एक महिना काम गरेको पनि पैसा दिएनन् भन्दा मलाई आँखाभरि भक्कानो फुटेर आयो। तर आज मलाई निन्द्रा लाग्ने छैन यो कुराले। आज उहाँहरूलाई रोग लागेको छ, फ्रिजको खानुपर्छ, यहाँ त्यस्तै छ त, गर्मी हुँदा पुरै गर्मी हुन्छ, हिटर एसी चाहियो होला, ओ चिसो भएको छ, यसरी गर्मी लुगा लाएर पनि हुँदैन, अर्कोले पनि हुँदैन, छातीमा समस्या, अकालमा कति मरे, कति मरिनु पर्यो अर्काको देशमा, कहाँ जन्मिए कहाँ गएर मरे। ल हेर्नु त यो बिजोक स्थिति। अमेरिकामा बोल्दा बोल्दैका मैले हेराउँदा हेराउँदैका मान्छे केही महिनापछि बितेको कोरोनाले, ज्वरोले, मलाई अहिले जस्तो लाग्छ। त्यसैले शाकाहारी बनौँ, उहाँलाई मैले देखाउँदै शाकाहारी बनौँ, साधु बनौँ, नराम्रो नसोचौँ, सबैको भलो होस्। उहाँलाई बुवाले भन्नुभयो नि कति पवित्र, मासु नखानेहरूको मन नै पवित्र हुन्छ। मासु नखानेहरूमा पाप हुँदैन, मासु नखानेहरूले कहिल्यै पाप सोच्दैन, कहिल्यै कसैको डाहा गर्दैन, कहिल्यै रिसाउँदैन मासु नखानेहरू, होइन बुवा? त्यही हो नि, हो कि होइन? अब मासु खानेहरू त उग्र व्यवहार, ए फलाना थोक गर्ने, ए फलानी फलानाले यति कमायो, अस्ट्रेलिया पो छ अरे त, हँ राम राम के कति कमायो होला नि, हे बरै, त्यो अर्काको रिसले खान्छ बाबा आफैलाई। यो कुरो ख्याल गर्नुहोस्। हेर्नुहोस्, मेरो च्यालेन्ज छ तपाईँहरूलाई, मेरो च्यालेन्ज छ, मैले मेरो च्यालेन्ज मलाई नराम्रो भन्नेहरू, गाली गलौज गर्नेहरू, जसलाई भगवान् देखेका छौ, 4वटा 5वटा बिहे गर्ने त भगवान् पो हुँदो रहेछ त साथी हो। अनि एउटा पनि बिहे नगर्ने जो एउटा हुन्छ नि सांसारिक मोहलाई त्यागेर संसारको मायालाई भलो देखाउँदै, ज्ञानगुणका कुरा देखाउँदै, उद्धार गर्दै एउटा केटी मान्छे हिँडेको छ, सहन र देख्न नसक्ने ती पापीहरूलाई भगवान्ले कल्याण गरून्। मैले अहिले भन्नु केही पनि छैन। हाम्रा नेपाली यस्ता हुन् कि खान पायो भने टन्नै खाइहाल्ने, सोर्न पायो भने सोरिहाल्ने, तर उसलाई भोक लागेको छ कि यसलाई भोक लागेको छ कि त्यसलाई दुखेको छ कि त्यो नबुझ्ने। त्यो पन भनेको के हो? घमण्डी स्वार्थीपन हो। त्यस्ता मान्छेहरू कहिल्यै उँभो लाग्दैनन्। मैले देखेको छु मिठो बोल्नेहरू, मुखले चिप्ला कुरा गर्नेहरूले त मैले थाहा पाइसकेको छु। जताततै नेपाल होस् कि विदेश हो, मिठो बोल्नेलाई विश्वास नगर्नु। जो तितो बोल्छ नि, जो क्लियर बोल्छ नि, त्यसले झुटो बोल्दैन कहिल्यै पनि। दाँत बाङ्गा भएकालाई मन पराउने बानी छ नि तपाईँको, मन नपराउने। यी हेर्नुहोस् त, सविता आचार्यका दाँत बाङ्गा छन्, तर सत्य बोल्ने, स्पष्ट बोल्ने, झुटो नबोल्ने मान्छे हो। झुटो बोलेछ भने मारिदिनुहोस् मलाई, अहिले नै मारिदिनुहोस्, मार्दा फरक पर्दैन। तर म यो विदेशमा छु, नमारिदिनुहोस्, यहाँ मेरै देशमा मर्नु परोस्। म घुम्न आएको हुँ, म आफ्नो भाग्य हेरेरै घुम्न आएको हुँ, भाग्य हेरेरै विदेशको एप्लाई गरेको हुँ। सपनामा देखेँ अस्ट्रेलिया जान मन लाग्यो। 20-21 वर्षदेखिको भक्तहरूको हेरेको थिएँ मैले, त्यसमा पनि भुटानी नेपाली अलि धेरै हुनुहुन्छ अरे फलानु ठाउँमा भनेको देखेर यहाँ पनि मेरो मान्छे पनि यहीँ, अनि ठ्याक्कै भक्तहरू भनौँ, भक्तकै घरमा छु अहिले पनि म। मेरो आफ्नो त यहाँ कोही पनि छैन। आफ्नाहरू रगतको नाताले आफ्ना हुन्नन् साथीहरू, आफ्ना पराई पराईहरू आफन्त हुन्छन् यो कलियुगमा। त्यसैले कलियुगमा मैले उहाँलाई आफन्त भेटेँ, उहाँ आमालाई आफन्त भेटेँ। आमा ऊ पर हुनुहुन्छ, दर्शन आमा हजुरलाई यहाँ बस्नु आउनु, आमा पनि आउनुभयो है होरतिर। यहाँ बुवाको चाहिँ छोरी है, उहाँ चाहिँ यहाँ बुवाको छोरी आमा दर्शन है हजुर, दर्शन।
दर्शन।
अनि कति वर्षको हुनुभयो साँच्ची बुवा हजुरको अहिले? 84 लाग्नुभयो क्यारे नि सालले?
हजुर हजुर
हजुर 84। तपाईँहरू बुवा छोरी।
हजुर।
हजुर कति वर्षको हुनुभयो?
म त 55 56 कति भयो हौ अहिले।
अनि 55-56 वर्षमा 5वटा अपरेसन त्यसै, सिकिस्त त्यत्तिकै कसरी आउनुभयो यो लौरो टेक्दै? लौरो हजुरको हो?
हजुर।
अब बुवा र बुवाको लौरो छैन, छोरीको लौरो भयो। आज 55-60 वर्षको मान्छे केले भन्दाखेरि अब यी यस्तैले यी फ्रिजको खानु पर्यो, प्याकेटमा कहिलेदेखिको गरेको प्याकेट हो त्यही हो। अब पहिला कहिले पहिला मासु खानुहुन्न थियो, आएर घरमा मासु पनि खानु पर्यो। अहिले छोडेको धेरै हो, रोग लाग्यो छोड्नुभयो बिचराले, के गर्नु थाहा पाउनुभयो नि त। तर घरकाले पनि मानिदिनु पर्यो, नखाइदिनु होला, मेरो अनुरोध छ कृपया। तातो पानी खानुहुन्छ होला नि, चिसो त खानुहुन्न नि, चिसो धेरै ध्यान नदिनु है चिसोमा।
चिसो खान्न म, तातै खान्छु अहिले त।
ओके हजुर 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 ठिकै छ।
पहिला पहिला चाहिँ धेरै चिसो खान्थेँ, अहिले त म तातै खान्छु।
अनि मेरो इन्टरभ्यू हेर्नुहुन्थ्यो, देख्नु भएको थियो कतै?
एकखेप दुईखेप कति हेरिरहेछु।
खासै अब चिनेको थिएन, के हेर्नु होइन, अब त हेर्नुहुन्छ नि, अब मैले
अँ हेर्छु नि अब।
बोलेको कुरा हेर्नु न, भोटनिजहरूको लागि मैले कति बोलेको छु। मेरो अमेरिकामा हुनुहुन्छ, नर्वे युरोपमा देखेँ, डेनमार्कमा देखेँ, यहीँ भेटेँ। अन्त मलाई खुसी लाग्यो हजुरहरू भेट्दा नि मलाई मेरै घरका परिवार भेटेको फिल भयो, रियलिटी हजुर।
हजुर हजुर।
हुन त पूर्वजन्मको सम्बन्ध हो कि के हो मलाई थाहा छैन।
त्यही हो नि एउटा।
मलाई बुढाबुढी असाध्यै मनपर्छ। हेर्नु न तपाईँले अहिले म पनि छोरी हो, छोरीले बाबुआमा हेर्नु हुँदैन भन्छन्, छोरीले चाहिँ बिहे गर्नुपर्छ बुवा, बिहे गर्नुपर्छ, बिहे नगरे त भलो हुँदैन, राम्रो हुँदैन भन्छन्।
यही जन्मको
बिहा नगरेर पनि त छोरीहरूले घर हेरेका छन्, परिवार पालेका छन्, सन्तान विश्व गरेका छन्।
छ नि, किन छैन।
तपाईँ बिहा गरेर बुवालाई हेर्नु भएको छ।
होइन, अहिले सम्बन्ध नि त हाम्रो अहिलेको पनि त भयो नि।
हजुर हजुर।
म अचारको भान्जी, तपाईँ अचारको छोरी,
अनि त अचारदाको तपाईँ भान्जो, म छोरी, दाजु बहिनी पऱ्यो हाम्रो, अथवा जे पऱ्यो हाम्रो साइनो पऱ्यो, त्यसै
त्यही त
जे भए पनि पऱ्यो।
पनि हाम्रो भावना। अनि आमा मलाई भेटेर हजुरलाई कस्तो लाग्यो आज? सपना जस्तै भइरहेछ होला युट्युबमा बोल्ने मान्छे।
त्यस्तै सपना जस्तै भयो, साह्रै खुसी लाग्यो, देख्न पाइयो, दर्शन गर्न पाइयो, उहीँ पुगेर देखे जस्तो लाग्यो।
हजुर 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 हजुर, नेपालमै आए जस्तो नि। त्यो झापा त सम्झिनुहुन्न होला तपाईँ, त्यो झापा सापा कहाँ बस्नु भएको थियो नि, बेलडाँगी कता हो आउँछ।
नेपाल जान नपाए पनि अब सम्झना त आउँछ नि, जे भए नि।
तर जे भए पनि मलाई चाहिँ दुखेको छ मन, किनभने मेरा नेपालीहरू, म भुटनिज नेपाली, मलाई अमेरिकाबाट भेट्न आउँछ, अस्ट्रेलियाबाट जान्छ, मलाई नेपाल जाँदा उहाँहरूले सुनाएको पीडा मैले युट्युबमै बोलेको छु।
20-22 वर्ष बस्दा।
तर यसपालि त प्रत्यक्ष भोगेँ, तपाईँहरू देखेँ, अर्कोले पनि त्यही भन्यो, अर्कोले पनि भन्यो, फेरि कति हेल्पफुल भुटनिज नेपालीहरू खाली हात आउँदो रहेन रहेछन्।
हजुर।
कस्तो अचम्मको कुरा नि, सानो केही छ भने पनि लिएर आउँदो रहेछन्।
हो नि त नि।
नेपालीहरूमा त यति यति केही खुत्रुको सकि पो हाल्छ कि त्यस्तो रहेछ।
बाँडेर खानुपर्ने हुन्छ नि त।
हो नि, बाँडेर खानु हो नि त, होइन त?
यस्तो नि त, उहाँहरू भनेको अब यहाँ स्टुडेन्ट भिसामा आएको हुनुहुन्छ, के हुन्छ अनि अब।
हुन त भोटनिज नेपाली भन्दा अगाडि 18-20 वर्ष अगाडि आउनेहरूको पनि पो कुरो गर्दैछु त है आमा, म त कुरा नगरौँ न, कुरैको दुःख छ।
ए अँ, त्यो त हो।
हुन त धेरै मैले भेटेकै छुइनँ, मलाई त हजुरहरू जस्तो भेट्नु छ, धार्मिक मान्छे, माछा मासु नखाने भेट्नु छ, खासै इन्ट्रेस्ट छैन हजुर मलाई अरू भेट्ने। म भेट्न आएको पनि होइन, हजुरसँग भेटेँ मलाई खुसी लाग्यो, हजुरलाई पनि मलाई भेटेर खुसी लाग्यो होला, दुःख त लागेन नि,
हजुर। खुसी लाग्यो, धेरै खुसी लाग्यो, किन दुःख
खुसी
मनमा नदुखाउनुहोस् है।
मान्नु र।
खुसी लागेन भेट्न आइयो।
हजुरले मलाई, हजुर धन्यवाद, हजुरले सोध्नुभयो बुवाको आयु बताइदिनु न। अस्ति नै एकचोटि मैले 2073 सालमा एकजनाको 90 वर्षमा मृत्यु हुन्छ भनेको थियो, 89मै उहाँको मृत्यु भयो। त्यही भएर म भन्दिनँ, किनभने म दुखी छु। मैले चिनेको राम्रो मान्छे अचानक मृत्यु भयो, उहाँ चिन्ताले जानुभयो, 90 वर्ष पुग्न पाउनु भएन आमा। त्यही भएर म यो कुरालाई सरी भन्न चाहेँ। मैले मर्ने कुरा मनमा राख्यो भने भर्खरै मरिन्छ। म भन्छु तपाईँलाई 100वटा कुरा मर्छु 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 भन्यो भने पक्कै मरिन्छ। त्यही भएर हे मेरो त राम्रो छ माताले भन्नुभयो अथवा गुरुले भन्नुभयो या मनले भन्नुभयो, यो मन पनि हाम्रो गुरु हो आमा।
हो।
हाम्रो शाकाहारी मन पनि हाम्रो ठुलो गुरु हो। महान गुरु त यो हो कि जसले पोजिटिभ सोच्छ, सकारात्मक सल्लाह दिन्छ। यहाँ माता चाहिँ कस्ती छिन् के छिन्, अब भुटनिजहरूमा पनि त कतिपय हे म त हेराउँदिनँ भन्ने नि होला, कोही कोही हेराउन आउँदा मलाई त विश्वास लाग्दैन थियो भन्ने पनि भेटेँ। अब विश्वास लाग्दैन थियो भने त नआउँदा पनि भइहाल्यो नि, होइन र?
अँ अँ, त्यही नि, विश्वास नलाग्ने मान्छे त आउनै परेन नि त।
कसले बोलाएको छ र? बोलाएको कसैले छ त? छैन नि हजुर। अब मसँग बोलेरै मान्छे खुसी हुन्छ, त्यति हो, मलाई हेराएर दिनु पर्दैन। अहिले हजुरको बुहारीले मलाई गिफ्ट पठाइदिनु भएछ, लुगा टन्नै लुगा पठाइदिनु भएछ मलाई।
अँ।
हजुरको बुहारीको नाम के पो? सावित्रा, माइत के थरी रिमाल, अनि यता
सावित्र रिमाल चम्ला है।
सम्झना।
चमलगाई। हेर्नु न, धन्यवाद छ तपाईँको बुहारी, उहाँलाई मलाई लुगा टन्नै मैले हेर्न त हेरेको छुइनँ, पठाइदिएको बाक्ला बाक्ला लुगा हेर्नुहोस्, चिसो बिहान आएर देख्नुभयो, चिसो लागेको देख्नुभएछ, धन्यवाद छ। कोही मान्छेहरू यस्ता पनि भेटिन्छन्, कोहीहरू के हेरिराख्नु त्यही माता भन्ने पनि छन् है, कुरो बुझ्नुभयो नि?
हो।
त्यही माता भनेको कुरो मिलाएर बुझ्नु न। रवि लामिछानेको बारेमा बोलेर त उखपातै पो भयो त हौ मलाई त गाली त। गाली गर्दै गर साथी हो, तिमीहरूको गालीले हाइट छ माथि। अहिले म धन्य धन्य अस्ट्रेलियाले त आकाश छुन छुन बेर रहेछ, धन्य आकाश नजिकै पो छु त हौ। तिमीहरूको रिस डाले मलाई केही फरक पर्दैन। अब अर्को देश जाँदैछु, अर्को जाँदैछु, टाउको नदुखाऊ शत्रु हो। त्यसैले मैले चाहिँ फेरि मिठो बोल्दै तितो पनि बोल्नुपर्छ क्या कहिलेकाहीँ त नि बुवा।
पर्छ।
रिस गरेका छोरी मान्छेले हात हेर्नु हुँदैन भने मलाई हेर्नुहोस्, आजभन्दा 22-23 वर्ष अगाडि किन हुँदैन? छोरी मान्छेले हात राजाको मन जितेँ, नेताहरूको मन जितेँ, कलाकारहरूको मन जितेँ, व्यक्तिको मन जितेँ बुवा, सबै सधैँ पुग्छ भन्ने छैन। पहिला अब जति मान्छे भेट्यो त्यति मेरो ऊर्जा घट्दै जान्छ क्या आमा।
एकजना संसारले पनि हेर्थिन अरे महिलाले, तर मैले चाहिँ भेटिनँ।
ए उता पनि झापामा पनि किन हेर्दैन थिए त ती त? अब यस्तो नि आमा फेरि, ए बुवा हात हेर्ने हेरिसकेँ, राम्रो छ, सुखै सुख, कसले भन्नु छैन, मैले भने सुखै सुख, सजिलो, दुःख पाएर मरण छैन।
मलाई थाहा छैन, मेरो त राम्रो छैन हात।
अहिले यत्रो 90 वर्ष पुग्न लाग्यो मान्छे लौरो टेक्नु परेको छैन, चुप्प लाग्नु।
बरु छोरी बाथरुममा लड्ने, कता लड्ने, के गर्ने, बरु छोरीको होला बिजोग। अनि लु ख्याल चाहिँ गरेर हिँड्नुपर्छ है हजुर।
ल ल ल ल ल, टेक्छु म पनि बाहिर हिँड्दा त।
त्यो त टेक्नुपर्छ शरीरले। अब त्यो त राजा ज्ञानेन्द्र नि 80 वर्षको हुनुभयो, हेर्नु न। राजा ज्ञानेन्द्र थाहा छ तपाईँलाई? नेपालमा राजा हुँदै हुनुहुन्छ नि फेरि, अब फेरि राजा हुँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ।
ज्ञानेन्द्र
हजुर, भर्खरको देखिनुहुन्छ, अहिले म फोटो देखाउँछु तपाईँ।
भर्खरै देखिन्छ, हेर्छु नि त्यो पनि।
हजुर, आशीर्वाद दिनु है राजालाई पनि। मेरो देशमा राजा फर्किनुपर्छ बुवा, मेरो देश बिग्रियो।
राजा फर्किनु हो भने त धेरै देश बनिन्थ्यो नि त, सुध्रिन्थ्यो।
बनिन्थ्यो, खाइसक्यो लुटेराले सबै सके भस्म।
राजा नमर्नु थियो भने त हामी पनि यसमा आइपुग्नु पर्ने थिएन।
आउनु हेर्नु त, हेर्नु त, त्यो कुरा नसम्झाउनु बिजोग।
होइन, पहिले नै संस्थाले ल्याउन खोजेको नदिएको हो नि त राजाले।
त्यस्तै छ। लु हवस् त, भुटनिज नेपालीसँग भेट भयो।
राजा मान्छे।
मेलबोर्नको के ठाउँ अरे हजुर यो?
Craigieburn,
हजुर,
के भन्नु
Craigieburn, Craigieburn.
क्रेगी वन, क्रेगी वन। अब आउँदैन, अङ्ग्रेजी जानिया छैन हजुर, के गर्नु, यस्तै छ। लौ त भन्दै हेरेर साथ दिनुभयो, सपोर्टका लागि धन्यवाद। फेरि पनि बुवासँग आमासँग अर्को समय भेट्ने बाचा गर्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको मिसेसलाई झन् धेरै धन्यवाद छ भन्दै हस्त बिदा हुन्छु। नमस्ते, शुभरात्रि।
जय।
नमस्ते आमा, बुवा नमस्कार। जय शम्भु सीताराम।